मेरो कार्यशैली त्यस्तो हो। अलि हतार गर्ने मान्छेहरूले मलाई ढिलो ढालो छ, यो स्लो पेसको मान्छे हो भन्छन्, तर म स्लोली काम गर्छु, अलि नबिग्रियोस् भन्ने कुरा मलाई ध्यान हुन्छ। है, एमाले कति गर्छ, कसरी गर्छ, गर्छ कि गर्दैन भन्ने कुरालाई 10 चोटि नापेर अनि मैले काटे हो अथवा परित्याग गरे हो। त्यसकारण मलाई सधैँभरि पत्रकारहरूले मलाई सोध्ने एउटा क्वेसन हुन्छ, होइन एमालेमा बसेको भए त तँ त यो हुन्थिस् त्यो हुन्थिस् आदि इत्यादि, किन छोडेको हौ भन्छन् मलाई, होइन? अनि तँलाई पश्चाताप छैन पनि भनिहाल्छन् क्या। त्यो के भने भावावेशमा रिस उठेर चाहिँ भाउन्न भएर त्यो भङ्जा पाराले छोडेर हिँडेको भए हे तेरिका गल्ती गरिएछ भन्ने हुन्थ्यो होला। तर कुरो त्यस्तो होइन। सुविचारित निर्णय भएको हुनाले कुनै किसिमको पश्चाताप नहुने मात्रै होइन, म अति गौरवान्वित फिल पनि गरिराखेको छु, अति हर्षित छु कि क्रमशः क्रमशः जुन कारणबाट एमाले परित्याग गरेर हामी एमालेका केही नेताहरूको जमात, यो अशोक राई मात्रै पनि होइन, नेताहरूको एउटा जमातले हामीले चाहिँ नि नयाँ बाटो खन्न सुरु गऱ्यौँ। त्यो बाटोमा बिस्तारै बिस्तारै अरू धेरै तपाईँलाई सहयात्री सहकर्मी भनौँ न जुट्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ। हामीले गैँती बेल्चाले चाहिँ नि खन्न सुरु गरेको बाटोमा अहिले बाबुरामजी त डोजरै लिएर आइपुग्नु है, एक्सकाभेटरै लिएर आइपुग्नु। त्यसो भएको हुनाले हामी बेठिक छैनौँ, हामी ठिक छौँ। हामी ठिक मात्रै छैनौँ, कुनै दिन नेपालले यदि सही बाटो लिने हो, राजनीतिक हिसाबले सही बाटो लिने हो भने हाम्रै बाटोमा आउनुपर्छ। यो मेरो दावा हो। यस सवालमा यहाँहरू पनि अमेरिकामा छलफल गर्नुहोस्, हामी नेपालमा छलफल गर्न चाहन्छौँ। र सवाल के हो भने नेपालमा अलिकति सञ्चार क्षेत्रले पनि त्यति बहसलाई अगाडि लान चाहेन र राजनीतिक नेताहरू त बिल्कुलै हामीसँग बहस गर्न तयार नै हुनु भएन। हामीले हाम्रा डकुमेन्ट्सहरू, घोषणापत्रदेखि लिएर सारा डकुमेन्ट्सहरू सम्पूर्ण सञ्चार गृहहरूलाई हामीले वितरण गर्यौँ। कलमनिस्टहरू जसले लेख्नुहुन्छ, आलोचनात्मक ढङ्गले लेख्नुहुन्छ पत्रकारहरू, उहाँहरूलाई दियौँ र भन्यौँ तपाईँहरूले प्रशंसा गर्नु पर्दैन हामीलाई, तपाईँहरूले आलोचनामा केही शब्द लेखिदिनुहोस्। तर आएन, केही पनि आएन। एजिफ त्यहाँ त्यो कुनै विचारै छैन, टिप्पणी गर्नुपर्ने आवश्यकतै छैन र त्यसलाई नन इस्यु बनाएर सिद्ध्याउन सकिन्छ। यो खालको एउटा। अब नेताहरू पनि नेपालमा अहिले तपाईँहरू देख्नुहुन्छ वैचारिक प्रश्नमा बहस गर्न त्यति इच्छुक हुनुहुन्न उहाँहरू। उहाँहरू इच्छुक कहाँ हुनुहुन्छ भने कुर्सी कसरी प्राप्त गर्ने भन्ने कुरामा बहस गर्न चाहिँ इच्छुक हुनुहुन्छ। कुर्सी प्राप्त गर्ने, कुर्सीका निम्ति लड्ने, एउटाले अर्कालाई खुट्टा तान्ने, पछार्ने, अनि महाधिवेशन आएपछि कसरी गरेर चाहिँ अध्यक्ष कब्जा गर्ने, त्यो चिजमा उहाँहरूको बढी ध्यान चाहिँ नि गएको देखिन्छ। यद्यपि अहिले सरकारमा हामी पनि छौँ, होइन? तर यसो हेऱ्यो नेताजीहरू मुलुकलाई कुन बाटो लाँदा ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुरामा कम, अनि मेरो हितमा यो निर्णय छ कि छैन भन्ने कुरामा बढी चासो राखिराखेको अवस्थामा देखिनुहुन्छ। अथवा यो स्थितिलाई पनि अन्त गर्नुपर्छ। र यस्तो सबै कुरामा मैले 30 गते पनि अनुरोध गरेँ, डेमोक्रेसीमा क्रिटिकल मास, मैले क्रिटिकल मास भन्ने शब्द प्रयोग गरेको अब एउटा पत्रिकामा अथोकै लेखेर हालिदिनु भएछ, होइन? मैले यहीँबाट प्रकाशित हुने पत्रिकामा हेरेँ। अब अलिकति सञ्चारकर्मी साथीहरूले शब्दलाई ठिकै ढङ्गले बुझ्ने र त्यसको अर्थ, तात्पर्य, अभिप्राय, माने महत्त्व के हो, सान्दर्भिकता के हो, त्यसलाई हेर्ने अनि गर्नु नै पर्ने हुन्छ। क्रिटिकल मास, आलोचक समूह चाहिँ अलिकन हामीलाई चाहिन्छ। त्यो क्रिटिकल मास चाहिँ बलियो भएन भने नेताहरू छाडा हुन्छ, लगामविहीन, अनि जे चाहे त्यही गर्न खाल स्वेच्छाचारी प्रवृत्ति त्यहाँबाट पनि जन्मिन्छ। एउटा त मान्छेको व्यक्तिगत प्रवृत्ति पनि हो, तर अर्को चाहिँ के भने संयन्त्र पनि कमजोर भयो भने मान्छेभित्र लुकेर बसेको त्यो स्वेच्छाचारी प्रवृत्तिले अनि चाहिँ फर्दुवाल हान्न थाल्छ क्या, तपाईँको अलिकति छाडा हुन थाल्छ। त्यसकारण त्यो क्रिटिकल मासको काम चाहिँ अमेरिकामा बसेर पनि यहाँहरू गर्न सक्नुहुन्छ होइन। तर यसको अर्थ यो होइन कि फेरि तपाईँहरू सधैँ नेगेटिभ बन्नुहोस् होइन। क्रिटिकल मास हुनु भनेको चाहिँ अथवा क्रिटिकल एटिच्युड राख्नु भनेको चाहिँ नेगेटिभ बन्नु होइन। पोजिटिभलाई पोजिटिभ, नेगेटिभलाई नेगेटिभ, ठिकलाई ठिक, बेठिकलाई बेठिक, सहीलाई सही, गलतलाई गलत, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, त्यति भन्ने चाहिँ बानी बसाउनु वा हिम्मत हुनु वा त्यो खालको प्रवृत्ति विकास गर्नुले नेपालमा पनि बल पुर्याउँछ। यहाँ सबै एक से एक पढे लेखेको साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, भनिहालेँ नि। अब संसारकै यो त एक किसिमले भन्यो भने न्युयोर्क त अझै यो त सबै राष्ट्रहरूको राजधानी भने पनि हुन्छ, संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर भएको नाताले होइन। अब संसारभरिका नेताहरू थुप्रिने ठाउँ हो नि त यो त। हजुरहरूलाई सबै इन्फर्मेसन हुन्छ। अब दुनियाँमा हामीले नेपालमा नबुझेका, नजानेका, नदेखेका, नसुनेका कुरा पनि यहाँहरूलाई त्यो अवसर हुन्छ यहाँ। त्यसकारण यहाँहरूले यहाँबाट खेल्ने एउटा भूमिका ठिकलाई ठिक भनिदिने, गलतलाई गलत भनिदिने भूमिका पनि हो भन्ने मलाई लाग्छ। क्रिटिकल मासको एउटा भूमिकामा यहाँहरू बसिदिनु भयो भने राम्रो हुन्छ। अरू कुरा त अब अरू धेरै नेताहरूले भनिहाल्नुहुन्छ, यो कुरा बाहेक अरू धेरै कुरा चाहिँ नेताहरूले भनिहाल्नुहुन्छ, अरू नेताहरूले होइन। यहाँहरूले यहाँ कमाइ काज गर्नुहुन्छ, त्यो कमाइ काजलाई नेपालमा लगानी गरिदिनुहोस् होइन भनेर त सबै नेताहरूले भनिहाल्नुहुन्छ। तर त्यो कमाइ काजलाई लगानी गर्ने वातावरण पनि हामीले अलिक बनाउन चाहिँ सकेका छैनौँ उतातिर। त्यो कुरा म बुझ्दछु। अस्ति त्यहाँ हाम्रो कन्सुलेट जेनरलसँग पनि अलिकति छलफल भयो, उहाँले पनि त्यो चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। सरकारले तपाईँलाई ग्यारेन्टर बसेर होइन कुनै प्रोजेक्टमा चाहिँ लगानी गर्नलाई तपाईँहरूसँग चाहिँ लगानी आह्वान गर्ने हो भने होइन, यति धेरै तपाईँलाई प्रवासमा हुनुहुन्छ, लगभग 40-45 लाखको कुरा आइराखेको छ। त्यो जनसङ्ख्याले चाहिँ तपाईँलाई $100 हिसाबले, $1000 हिसाबले कसैले लगानी गर्नुहोला, त्यसलाई नै अरबौँ खरबौँको चाहिँ प्रोजेक्ट सम्पन्न हुन्छ नि। धेरैवटा किन गर्नु पर्यो? एउटा तपाईँ वेस्ट सेती, पश्चिम सेती जो चाहिँ 30, 20, 25 वर्षदेखि झुन्डिएर बसिया छ वेस्ट सेती, नेपालको एकदम ग्रान्ड राम्रो चाहिँ नि भव्य योजना 700 मेगावाट रिजर्भवायर सिस्टमको चाहिँ तपाईँलाई रन अफ the river होइन कि रिजर्भवायर बनाएर आफूलाई चाहिएको बेलामा चाहिएको जति बिजुली लिन सकिने। स्पेक भन्ने एउटा अस्ट्रेलियन कम्पनीले चाहिँ 12-15 वर्ष ओगटेर बस्यो, त्यसले छोडिदियो। त्यहाँपछि माधव नेपालजी प्रधानमन्त्री भएको बेला दौडेर जानुभयो चाइनामा, चाइनाले चाहिँ गर्छु भनेर भन्यो, त्यसले पनि हिजो अस्ति अब छोडिदियो। किन छोड्यो त्यो एउटा समीक्षाको विषय छ। तर त्यस्ता राम्रा प्रोजेक्टहरूमा लगानी सरकारले आह्वान गरिदिने हो भने विदेशबाट लगानी नभित्रिने कुरै छैन नि, होइन? नेपालमै पनि पैसा छ, सरकारले चाहिँ यदि सङ्कलन गर्न जान्ने हो भने। एउटा ब्याङ्कले 3 अरब 4 अरब रुपियाँको सेयर चाहिँ बिक्री गर्छु भनेर सूचना निकाल्यो भने 25, 30, 40, 50 अरबको चाहिँ तपाईँलाई निवेदन परिराखेको हुन्छ। पैसा छ नि, तर त्यसलाई थोरैबाट धेरै बनाउने गरी कलेक्ट गर्नु पर्यो नि, र त्यो कलेक्ट गर्ने मेकानिजम चाहिँ विश्वसनीय हुनु पर्यो, होइन? एउटा ब्याङ्कलाई, एउटा संस्थालाई विश्वास गर्छन् नेपालीहरू भने सरकारलाई विश्वास नगर्ने त प्रश्नै छैन नि। त्यसो भएको हुनाले त्यो चाहिँ नि हुनुपर्छ भन्ने हाम्रो कन्सुलेट जेनरलको पनि यसो चाहिँ राय सुने मैले होइन, त्यो हुनैपर्छ। हामी चाहिँ पुँजी निर्माणको अवस्थामा छौँ। नेपालको विकासको अवस्था अहिले भनेको संरचना निर्माण र पुँजी निर्माणको अवस्थामा हो। अहिले नै पुँजीले प्रतिफल दिएर जनताको हातमा चाहिँ एकदम थप थप राखिदिन सकिने अवस्था होइन। त्यो जोसुकै चाहिँ नि बहादुर नेता चाहिँ नि सरकारमा बसे पनि त्यो होइन, त्यो हुन सक्दैन होइन। एउटाले अर्कालाई आलोचना गर्नु कुरा बेग्लै हो, तर अहिले हामी संरचना निर्माण गरेर इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, सडकहरू, तपाईँलाई बिजुलीहरू, त्यसपछि होइन सञ्चार क्षेत्रको कुराहरू, त्यसपछि तपाईँलाई स्वास्थ्य, शिक्षा जस्ता आधारहरू, विकासका पूर्वाधारहरू बनाउने अवस्थामा छौँ। अनि त्यसपछि पुँजी चाहियो। पुँजीको लागि सरकारले अस्ति 30 खरब लगानी भित्र्याउने भनेर एउटा चाहिँ सम्मेलन गर्यो, तर त्यसले साह्रै तपाईँलाई साह्रै चाहिँ नि त्यसले त्यो लगानी भित्र्याउला जस्तो अवस्था आशा जगाएको जस्तो लाग्दैन। आशा त जगायो होला, विश्वास दिलाएको स्थिति छैन। तर यस किसिमको हाम्रो चाहिँ नि नेपाली डायस्पोरा जो विदेश प्रवासमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि सरकारले विश्वास दिलाउने हो भने मेरो विचारमा 30 खरब नहोला, 3 खरब चाहिँ तपाईँलाई जुट्यो भने त्यो त नेपालको निम्ति त ठुलो पुँजी हुन्छ नि, ठुलो पैसा हुन्छ तपाईँलाई, त्यसले धेरै काम गर्छ त्यसले, र त्यसले चाहिँ अनि प्रतिफल दिन्छ जनतालाई, जनताको हातमा त्यसपछि केही चिज आउँछ, हामी केही चिज डेलिभरी दिन सक्छौँ। अहिले त हामीले त यो संरचना बनाउँदैछौँ, त्यो संरचनाले पनि प्रतिफल दिन सकेका छैन, अनि उयो भाषणै मात्रै भइरहेछ। अनि नेताहरू चाहिँ खालि भाषण गर्ने, खालि गफ गर्ने, जिन्दाबाद र मुर्दाबादमा हिँडाउने, बन्दुक बोकाउने, बम पड्काउने, त्यो बाहेक केही गरेनन् भन्ने जनताको गुनासो आइरहन्छ र त्यो गुनासो आउनु जायज जस्तो पनि भएको छ।